म सोध्छु यो बाटो कहाँ जान्छ होला, म सोध्छु यो बाटो कहाँ जान्छ होला, ऊ सोध्छ यो माटो कहाँ जान्छ होला। म सोध्छु यो बाटो कहाँ जान्छ होला, ऊ सोध्छ यो माटो कहाँ जान्छ होला। पीर मलाई पनि छ म कतै जान्न, पीर मलाई पनि छ म कतै जान्न, खुसी मेरो साटो कहाँ जान्छ होला, ऊ सोध्छ यो माटो कहाँ जान्छ होला। काख छाडे अब आमाको यो चिन्ता छ, काख छाडे अब आमाको यो चिन्ता छ, म बिना यो लाटो कहाँ जान्छ होला, खुसी मेरो साटो कहाँ जान्छ होला। म छिमेकीलाई हेर्दै सोच्ने गर्छु, म छिमेकीलाई हेर्दै सोच्ने गर्छु, एक भए यो बाटो कहाँ जान्छ होला, म बिना यो लाटो कहाँ जान्छ होला। बा हरेक झरी सोध्नुहुन्छ के भनौँ, बा हरेक झरी सोध्नुहुन्छ के भनौँ, अर्को साल घर पाटो कहाँ जान्छ होला, एक भए यो बाटो कहाँ जान्छ होला। ऊ सोध्छ यो माटो कहाँ जान्छ होला, म सोध्छु यो बाटो कहाँ जान्छ होला। सुरेश प्रसाद अर्याल गुल्मीका स्रष्टाको यो गजलसँगै नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्यप्रेमी मनहरूमा। हामी हरेक हप्ताको शनिबार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म नेपाली समय अनुसार यहाँको साथमा उपस्थिति जनाउने गर्छौं। सोही क्रमलाई निरन्तरता दिँदै आजको यो बसाइमा, आजको यो 13औं बसाइमा पनि कार्यक्रम सञ्चालिका म कुसुम नेपाली समर्पण सूर्योदयको देश जापानबाट जोडिएको छु। आजको बसाइमा पनि यहाँहरूले कार्यक्रम निहालेर कार्यक्रमको अन्तिमसम्म साथ दिनुहुनेछ यो अपेक्षा लिएँ कार्यक्रमबाट, र साथसाथमा बढीभन्दा बढी स्रष्टाहरू समक्ष यो कार्यक्रमलाई सेयर गरेर पुर्याइदिनुहुनेछ यो पनि अपेक्षा लिएकी छु यहाँबाट। आजको बसाइमा पनि यहाँहरूका रचना मैले यहाँबाट वाचन गर्नेछु र साथसाथमा तपाईँ आफै उपस्थिति जनाएर आफ्ना रचनाहरू आफै वाचन पनि गर्न सक्नुहुनेछ यो बोली कार्यक्रमबाट। कार्यक्रम लुम्बिनी संगम सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट निरन्तर रूपमा हामी कार्यक्रम सञ्चालन गरिराखेका छौँ। यो कार्यक्रममा रहेर तपाईहरूका रचना हामीले वाचन गर्छौँ र तपाईहरूले पनि हामीसँग जोडिएर आफ्ना रचनाहरू आफै वाचन गर्न सक्नुहुनेछ। यति बेला नमस्कार भन्दै हुनुहुन्छ प्रकाश ठकुरी हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। नमस्कार भन्दै हुनुहुन्छ सुजन सिरिङ चङवाङ हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। म हेर्दैछु कुसुमजी भन्दै हुनुहुन्छ सुजन सिरिङ चङबाङ हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मिठो भन्दै हुनुहुन्छ सुरन सिरिङ चङबाङ हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गरे सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ भक्त कार्की हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई पनि। आजको बसाइमा रहेर तपाईहरूसँग तपाईँका रचनाहरू छन् भने हामीलाई प्रेषित गर्न सक्नुहुनेछ। तपाईँका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु, प्राप्त भएका रचनाहरू, र तपाईँ जोडिएर हामीसँग जोडिएर आफ्ना रचनाहरू वाचन गर्न सक्नुहुनेछ कार्यक्रममा। यो कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरेर बढीभन्दा बढी स्रष्टाहरू समक्ष कार्यक्रम पुर्याइदिनुहुनेछ यो पनि अपेक्षा लिएँ। तपाईहरूसम्म समक्ष जोडिनेछु। कुसुम बहिनी लगायत सबैमा नमन भन्दै हुनुहुन्छ हरिलाल शर्मा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु यहाँलाई पनि।
यति बेला हामी हरिलाल शर्माजीसँग जोडिन्छौँ, त्यस पछाडि तपाईँहरू समक्ष जोडिएर तपाईँका पनि हामीले यहाँबाट सुन्नेछौँ र तपाईँका रचनाहरू मैले यहाँबाट पनि वाचन गर्नेछु। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
हजुर धन्यवाद है त, मलाई सुरुमै जोडिने मौका मिल्यो, अत्यन्तै खुसी छु जोडिन पाएकोमा। म एउटा कविता लिएर आएको छु, त्यसलाई वाचन गर्छु। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट, अहिले म अमेरिकाको मिचिगन राज्यमा छु। आज विशेष गरी सप्तर्षि पूजा भएको हुनाले त्यसैको बारेमा कविता लिएर आएको छु, त्यसलाई सुनाउने अनुमति चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस् कविता।
ल है त, यो झ्याउरे छन्दमा छ, लय चाहिँ मैले आफ्नै राखेको छु। सप्तर्षि पूजा सुरु गरेँ। सप्तर्षि पूजा नारीले गर्छन् नेपाली समाज, संस्कृति हाम्रो अत्यन्तै राम्रो देश र विदेश। ऋषिको पूजा सबैले गर्छन् नेपाली नारीले, हातमा चुरा ब्लाउज माथि सजी साडीले। वशिष्ठ अत्रि गौतम पनि यसमा सङ्गमा, भारद्वाज र विश्वामित्रको पवित्र मिलन। जमदग्नि र कश्यप गरी सातको गणना, अरुन्धतीको पतिव्रता त्यो बेहोरा उत्तम। कसैले अर्को रूपमा राखी गणना गर्दछन्, मरीचि अत्रि अङ्गिरा क्रतु पुलस्त्य वशिष्ठ। पुलह गरी सातको नाम मानिन्छ विशिष्ट, जसरी नाम पुकारे पनि भक्तकै हो इच्छा। सन्तान हामी ऋषिका नामी गोत्रले जोडिन्छ, त्यसैमा भिन्न हजुर हाम्रो बाटो गई मोडिन्छ। त यो गोत्र म यो गोत्र। त्रिकालदर्शी जगत काप्यो ऋषिको तेजले, शराब दिए ठ्याक्कै लाग्ने हेर्नु न। त्रिकालदर्शी जगत काप्यो ऋषिको तेजले, आचार छैन हजुर हाम्रो टेर्दैन मुसाले। हामीहरूले त मुसालाई सराप दिए नि मर्दैन हजुर, मर्दैन। उनीहरूसँग सत्यता थियो। त्रिकालदर्शी जगत काप्यो ऋषिको तेजले, आचारै छैन हजुर हाम्रो टेर्दैन मुसाले। तपस्या भन्नु साधना साथ गरेको काम हो। पटक पटक लाग्या लागे गऱ्यो भने तपस्या त्यही भयो। तपस्या भन्नु साधना साथ गरेको काम हो, लक्ष्यमा पुग्न गरेको काम सफल पार्नु हो। नदिया तिरमा गएर बसेर मात्रै होइन, काममा हो तपस्या गर्ने। धैर्यता छैन आजको युग गर्दछ चटारो, धैर्यता छैन आजको युग गर्दछ चटारो। नरोप्दै बिउ भित्र्याउ बाली भनेर लठारो, नरोप्दै बिउ भित्र्याउ बाली भनेर लठारो। आजै चाहियो यहीँ चाहियो, नरोप्दै बिउ भित्र्याउ बाली भनेर लठारो, भित्र्याउ बाली भनेर लठारो। हस्त, धन्यवाद।
निकै सुन्दर कविता सुनाउनु भयो, त्यसको लागि आभार प्रकट गर्दछौँ। कार्यक्रमलाई सम्झिराख्नुहुन्छ, खुसी, अत्यन्तै खुसी छौँ हामी। आगामी श्रृङ्खलाहरूमा पनि यहाँको आगमन रहने नै छ।
अवश्य
हुन्छ, आजलाई भने छुटिन्छौँ।
अवश्य अवश्य बहिनी, म पनि खुसी छु।
नमस्कार।
यहाँको सफलताको शुभकामना दिएँ, साथै कार्यक्रमको पनि। र फेरि संजोग मिले, नमरे बाँचे कालले साँचे भन्छन् होइन, यो सत्य पनि हो। भोलि के हुन्छ थाहा छैन। फेरि अर्को हप्ता भेट्ने नै छौँ।
अवश्य,
अहिलेलाई बिदा, हस्, धन्यवाद।
हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो हरिलाल शर्मा हुनुहुन्थ्यो, अमेरिकाबाट जोडिनु भएको थियो। आजको बसाइमा तपाईँहरू समक्ष यसरी नै जोडिएर तपाईँको रचनाहरू सुन्नेछौँ। तपाईँले प्रेषित गर्नुभएका रचनाहरू सकेसम्म मैले नछुटाई वाचन गर्ने कोसिस पनि मेरो रहनेछ। हार्दिक साहित्यिक अभिवादन कार्यक्रम सञ्चालिका मिस लगायत विश्वभरबाट कार्यक्रमलाई निहालिरहनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ माया उपाध्याय हुनुहुन्छ। हार्दिक नमस्कार छ हाम्रो तर्फबाट पनि, साथसाथमा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। राम अधिकारी हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। लुम्बिनी संगममा छौँ, लुम्बिनी संगममा रहेर तपाईँहरूका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु। तपाईँले प्रेषित गर्नुभएका रचनाहरू यहाँबाट वाचन त हुन्छन् नै, साथसाथमा तपाईँ आफै आएर पनि आफ्ना रचनाहरू वाचन गर्न सक्नुहुनेछ। नमन छ बहिनी नमन छ भन्दै हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सबैमा भन्दै हुनुहुन्छ केपी पारखी सुवेदी हुनुहुन्छ, नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ। हामी लुम्बिनी संगम हरेक हप्ताको शनिबार साँझ 5:45बाट 6:30 बजेसम्म यहाँहरूको साथमा यसरी नै उपस्थिति हुने गर्छौँ। उपस्थिति जनाएर तपाईँका रचनाहरू वाचन गर्छौँ। तपाईँका रचना तपाईँकै आवाजबाट पनि हामी सुन्ने गर्छौँ। म यति बेला गजल उठान गर्छु। सुजन सिरेङ चङवाङ हुनुहुन्छ, उहाँको गजल सुरु गर्छु। त्योभन्दा अगाडि तपाईँहरूलाई एउटा अनुरोध गर्छु, कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरेर स्रष्टाहरू समक्ष पुर्याइदिनको लागि सहयोग गर्नुहोला। अबको क्रममा म गजल उठान गर्छु। बसन्ती पवन भई मिठो प्यार गर्छु, बसन्ती पवन भई मिठो प्यार गर्छु, जुनी भर तिमी नै मिठो प्यार गर्छु, बसन्ती पवन भई मिठो प्यार गर्छु, तिमी पास आयौ मझेरी दिलैको, तिमी पास आयौ मझेरी दिलैको, पस्यौ भित्र भित्रै मिठो प्यार गर्छु, जुनीभरि तिमी नै मिठो प्यार गर्छु, भई आफू पानी रसायौ तनैमा, भई आफू पानी रसायौ तनैमा, खडेरी हुँ धेरै मिठो प्यार गर्छु, पस्यौ भित्र भित्रै मिठो प्यार गर्छु, गरिबी छु मैले दिने छैन केही, गरिबी छु मैले दिने छैन केही, दिउँ के अरू खै मिठो प्यार गर्छु, खडेरी हुँ धेरै मिठो प्यार गर्छु। अन्तिम शेर, नजाऊ नछाडी अकेला मलाई, नजाऊ नछाडी अकेला मलाई, रहे साथ मेरै मिठो प्यार गर्छु, दिउँ के अरू खै मिठो प्यार गर्छु, जुनीभर तिमी नै मिठो प्यार गर्छु, बसन्ती पवन भई मिठो प्यार गर्छु। सुजन सिरिङ चङवाङ हुनुहुन्छ, सचिव सगरमाथा साहित्य प्रतिष्ठानबाट हुनुहुन्छ। गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइहरूमा पनि यहाँका रचनाहरू हामीले वाचन गर्ने अवसर पाउनेछौँ यो बोले कार्यक्रमबाट। अब भने म स्रष्टालाई जोड्छु, चन्द्र बोहरा हुनुहुन्छ, उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ। त्यस पछाडि तपाईँहरूका रचनाहरू मैले वाचन गर्ने नै छु र तपाईँसँग पनि जोडिएर तपाईँका रचनाहरू सुन्नेछु। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु यहाँलाई।
नमन नमन नमस्कार छ बहिनी, जोड दिनुभयो, धेरै खुसी लाग्यो। सायद पहिलो।
मेरो यहाँ कविता तिजको सम्बन्धी एउटा झ्याउरे लय छ मसँग। मेरो टोली जन्म हो, अहिले म भारतमा छु। तिज सम्बन्धी झ्याउरे लय छ। अब तिज आज पनि छ, ऋषि पञ्चमी हो आज। म यही बहिनीको सामने यही भन्न चाहन्छु, कस्तो मेरो गाउने स्वर चाहिँ राम्रो छैन। बहिनीसँग पहिला पनि जोडेको थिएँ जस्तो लाग्छ मलाई, आज दोस्रो जोडियो कि जस्तो लाग्छ।
एकपटक जोडिएको थियो कि जस्तो लाग्छ मलाई पनि।
मलाई पनि त्यसै लागिहाल्यो, धेरै दिन भयो। तिजको बेला रमाइलो बेला छमछमी नाचन, भेट भयो आज सँगनी माझ नाचेर हाँसन। कोही छैन यहाँ बिरानो पनि, दिदी र बहिनी छौँ, मनाइ तिज सँगनी बिज रमाइलो गर्ने छौँ। मनाइ तिज सँगिनी बिज रमाइलो गर्ने छौँ। यो भाद्र मास हरियो घाँस काटौँला वनमा, माइतमा आज रमाउला खास आनन्द मनमा। माइत आयौँ भेट्नु पायौँ आमा र बाबा नि, छुटेका सबै जुटेर आज रमाइलो गरौँ नि। छुटेका सबै जुटेर आज रमाइलो नि। आएर आज माइतमा साँझ पकाइ दर्पणी, खाएर आज रातभर खाएर डर रातभर आज रात खाएर डर आज रातभर बिर्सेर घर पनि। बाबाको घर प्रेमको मनमा उमङ्ग, भेटेर आज माइतमा सब नाचाउन सबसँग। भेटेर आज माइतमा सब नाचाउन सबसँग। धानका बाला झुलेका खेत पाकन तयार, आजको दिन नाचौँ फुनफुन माइत। आउन दिदी आउन बहिनी मादलु बजाउन, बिर्सेर काम घरमा आज मिलेर नाचौँ न। बिर्सेर काम घरमा आज भोलि त काम गर्नु छ जान घरमा गएर, आज हो तिज गाउन गीत आनन्द भएर। गएका दिन रमाइलो छ सकिन्न बिर्सना, सँगनी माझ नाचौन आज भेटाउन मेटाउन तिर्सना। सँगनी माझ नाचौन आज मेटाउन। यो मर्ने चोला भेट्नु होला छुट्टियो बिचमा, बाँचियो भने भेटौँला साथी आउँदो तिजमा। आजको भेट बनाउन खास गीतको स्वरमा, भोलि चाहिँ सबले फर्केर जानु आफ्नै घरमा। भोलि चाहिँ सबले फर्केर जानु आफ्नै घरमा, आफ्नै घर। धन्यवाद बहिनी, छिटो जोड्नुभयो, कस्तो लाग्यो?
सुन्दर कविता वाचन गरिदिनु भयो। आहा भन्दै हुनुहुन्छ मिनबहादुर थापा मिलन हुनुहुन्छ। यो कविताको लागि, यो उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू हामी यसै गरी सुन्नेछौँ। आजलाई भने छुटिन्छौँ क्यारे। नमस्ते।
धन्यवाद, आभार व्यक्त गर्छु बहिनी। यो सगरमाथा साहित्य मञ्च हो कि जस्तो लाग्यो मलाई। यो सधैँ चलिरहोस्, बहिनीहरूले सधैँ माया गरिराखुन्, मैले पनि गाउन पाऊँ। मेरो सास त पुग्दैन, तै पनि जोडिनु भयो, धन्यवाद, आभार व्यक्त गरेँ।
हस्, धन्यवाद। यति बेला हामीसँग थियो चन्द्र बोहरा हुनुहुन्थ्यो, भारतबाट जोडिनु भएको थियो। उहाँसँग जोडिएर उहाँको कविता सुनिसकेका छौँ। अब भने पालो तपाईँको हो। तपाईँ समक्ष जोडिएर तपाईँका रचनाहरू हामी यहाँबाट सुन्नेछौँ र तपाईँले प्रेषित गर्नुभएका रचनाहरू मैले यहाँबाट नछुट्याइकन वाचन गर्ने कोसिस पनि मेरो रहनेछ।
नमन हजुर भन्दै हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। मिठो बोली र सरल शैलीमा कार्यक्रम सञ्चालन गर्ने कुसुम बहिनीलाई मलाई जोडिदिनु भएकोमा धन्यवाद। साथै सबै मलाई धैर्यताका साथ सुनिदिनु हुने सबै सर्जक श्रोताहरूमा पनि भन्दै हुनुहुन्छ हरिलाल शर्मा हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू बोल्छु। आगामी बसाइहरूमा पनि पक्कै पनि यहाँका यस्तै मिठा कविताहरू सुन्ने नै छौँ हामीले। विष्णु पौडेल हुनुहुन्छ, यति बेला मुक्तक पठाउनु भएको छ। मुक्तक भनेर लेख्नु भएको त छैन, तर मैले उहाँको यो रचनालाई यहाँनिर उठान गर्छु। चेलीलाई बोलाउँ भने कोरोनाको डर भयो, चेलीलाई बोलाउँ भने कोरोनाको डर भयो, सँगै बसी खानु पनि कति साह्रै रहर भयो। चेलीलाई बोलाउँ भने कोरोनाको डर भयो, वर्ष दिनको चाड पनि गाह्रो भयो मनाउनलाई, वर्ष दिनको चाड पनि गाह्रो भयो मनाउनलाई, आफूलाई त तीजको दर खान पनि जहर भयो, सँगै बसी खानु पनि कति साह्रै रहर भयो, चेलीलाई बोलाउँ भने कोरोनाको डर भयो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु रचनाको लागि। आगामी बसाइहरूमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त हुनेछन्। यो बोली हार्दिक नमन भन्दै हुनुहुन्छ मिनबहादुर थापा मिलन हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। नमस्कार दी, म बर्सात लिम्बू भन्नुभएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। गजल प्रेषित गर्नुभएको छ, म उहाँको गजललाई उठान गर्छु यति बेला। त्यस पछाडि तपाईँका रचनाहरू मैले सकेसम्म नछुटाइकन वाचन गर्ने जमर्को मेरो रहनेछ र तपाईँसँग जोडिएर पनि तपाईँका रचनाहरू सुन्नेछौँ। यो गजल उठान गर्छु, त्यस पछाडि म स्रष्टासँग जोडिनेछु। उसलाई रोजी मलाई छोडेर के पायौ, उसलाई रोजी मलाई छोडेर के पायौ, भोलि मलाई नयाँ नाता जोडेर के पायौ। उसलाई रोजी मलाई छोडेर के पायौ, भोलि मलाई नयाँ नाता जोडेर के पायौ, तिमलाई माया जीवनभरि दिन्छु भन्दा पनि, तिमलाई माया जीवनभरि दिन्छु भन्दा पनि, आज त्यो मुटुमा अर्कै फुल हिँडेर के पायौ, भोलि मलाई नयाँ नाता जोडेर के पायौ। तिम्रै बाटो कुरी बसेको थिएँ म, तिम्रै बाटो कुरी बसेको थिएँ म, देखि मलाई अन्तै मुख मोडेर के पायौ, आज त्यो मुटुमा अर्कै फुल हिँडेर के पायौ। जोडेको थिएँ अटुट नाता मैले तिमीसँग, जोडेको थिएँ अटुट नाता मैले तिमीसँग, बिचैमा तिमीले सम्बन्ध तोडेर के पायौ, देखि मलाई अन्तै मुख मोडेर के पायौ। तिम्रो मेरो सपनाहरू धेरै थिए, तिम्रो मेरो सपनाहरू धेरै थिए, छोडी मलाई उसको निम्ति लडेर के पायौ, भोलि मलाई नयाँ नाता जोडेर के पायौ, मलाई रोजी उसलाई रोजी मलाई छोडेर के पायौ। यो सुन्दर रचनाको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। बर्सात लिम्बू हुनुहुन्छ। यति बेला कुसुम नमन भन्दै हुनुहुन्छ, मिन बहादुर थापा मिलन हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म स्रष्टासँग जोडिन्छु, मिन बहादुर थापा मिलनजीसँग जोडिन्छु। त्यस पछाडि तपाईँहरू समक्ष जोडिएर तपाईँका रचनाहरू पनि सुन्नेछौँ र प्रेषित गर्नुभएका रचनाहरू सकभर मैले नछुटाइकन वाचन गर्ने मेरो कोसिस पनि रहनेछ। यति बेला म स्रष्टासँग जोडिनको लागि कोसिस गरिरहेको छु। मिनबहादुर थापा मिलन हुनुहुन्छ, म उहाँसँग जोडिएर रचनाहरू सुन्नको लागि आतुर छु। जोडिसक्नु भएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
हजुर हजुर, नमन। आराम हुनुहुन्छ?
आराम हुनुहुन्छ? एकदम ठिकठाक छ। अनि यहाँलाई कस्तो छ?
एकदम कुशल रही कुशलताको कामना गर्न चाहन्छु। आज पहिलो पटक यसरी जोडिन पाउँदा खुसी लागेको छ, जोडिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु। धेरैजना सर्जक स्रष्टाजीहरू हुनुहुन्छ, म विलम्ब नगरी एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु है त।
हुन्छ, सुरु गर्नुहोस् यहाँको गजल।
हजुर, एकैछिन म खोल्दैछु। सम्पूर्णमा नमन, म मिनबहादुर थापा मिलन, टिकापुर कैलालीबाट म एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु।
प्रवासी हुनु धुरी धुरीको पीडा हो, यो घर घरको पीडा हो। प्रवासी हुनु धुरी धुरीको पीडा हो, यो घर घरको पीडा हो। संघीयता भन्नु हात्ती पाल्नुको पीडा हो, यो करको पीडा हो। प्रवासी हुनु धुरी धुरीको पीडा हो, यो घर घरको पीडा हो। बगेर गयो नदी बग्दै बग्दै धेरै पर पुगेर सागरमा मिसिएछ। बगेर गयो नदी बग्दै बग्दै धेरै पर पुगेर सागरमा मिसिएछ। सधैँ प्यासी भएर पानीलाई प्रतीक्षा गर्नु यो बगरको पीडा हो। संघीयता भन्नु हात्ती पाल्नुको पीडा हो, यो करको पीडा हो। जति जे गरे पनि सुध्रिएनन् किन यी 12 वर्षे रामायणहरू, जति जे गरे पनि सुध्रिएनन् किन यी 12 वर्षे रामायणहरू। बाङ्गिनु आफैमा रहर होइन, यो कुकुरको पुच्छरको पीडा हो। सधैँ प्यासी भएर पानीलाई प्रतीक्षा गर्नु यो बगरको पीडा हो। कहिल्यै रमाउन जानेनन् मेरा रहरहरूले जो नजन्मिँदै मरे। कहिल्यै रमाउन जानेनन् मेरा रहरहरूले जो नजन्मिँदै मरे। कुसुम बहिनी, कहिल्यै रमाउन जानेनन् मेरा रहरहरूले जो नजन्मिँदै मरे। यो नभन्नुहोला भुलेर रमाउन खोज्नु यो मेरो रहरको पीडा हो। बाङ्गिनु आफैमा रहर होइन, यो कुकुरको पुच्छरको पीडा हो। विकल्प नखोजेर युवालाई किन प्रवास धकेल्छ सरकार। विकल्प नखोजेर युवालाई किन प्रवास धकेल्छ सरकार। सधैँभरि मृत्यु बोकेर हिँड्नुपर्ने यो कस्तो सफरको पीडा हो। सधैँभरि मृत्यु बोकेर हिँड्नुपर्ने यो कस्तो सफरको पीडा हो। प्रवासी हुनु धुरी धुरीको पीडा हो, यो घर घरको पीडा हो। संघीयता भन्नु हात्ती पाल्नुको पीडा हो, यो करको पीडा हो। यो नभन्नु होला भुलेर रमाउन खोज्नु यो मेरो रहरको पीडा हो। नभन्नु होला, यो नभन्नु होला भुलेरै रमाउन खोज्नु यो मेरो रहरको पीडा हो। हवस्, धन्यवाद।
हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। मिठो भन्नुभएको छ सुजन सिरिङ चङवाङ हुनुहुन्छ। आहा क्या दिव्य मिन रचना सर भन्नुभएको छ। पवन कार्की हुनुहुन्छ। रहरको पीडा हो आहा आहा भनेर पुनः पवन कार्कीजीले भन्नुभएको छ। यहाँको गजलमा आएका प्रतिक्रियाहरूमा उठान गर्दैछु। आहा सर भन्दै हुनुहुन्छ रामदेवबा हुनुहुन्छ। यहाँको रचनामा आएका गजलमा आएका प्रतिक्रियाहरू मैले उठान गरेँ। यो गजलको लागि उपस्थितिको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँको आगमन रहने नै छ यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते।
हवस्, नमन, फेरि जोडिनेछौँ। हवस्, हार्दिक नमन।
यति बेला हामीसँग मिनबहादुर थापा मिलन जोडिनु भएको थियो। उहाँसँग जोडिएर उहाँको गजल सुनिसकेका छौँ। अब पालो तपाईँको हो। तपाईँसँग जोडिएर तपाईँका रचनाहरू हामी यहाँबाट सुन्नेछौँ र प्रेषित गर्नुभएका रचनाहरू मैले सकेसम्म नछुटाइकन उठान गर्ने कोसिस पनि मेरो रहनेछ। देशभक्त साहित्यिक आवाज हुनुहुन्छ। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ पवन कार्की हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। नमन, हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ रामदेउबा हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। आजको बसाइमा रहेर तपाईँहरूसँग जोडिएर तपाईँका रचनाहरू सुनिराखेका छौँ र साथसाथमा तपाईँले प्रेषित गर्नुभएका रचनाहरू मैले यहाँबाट उठान गरिराखेकी छु। हामी लुम्बिनी संगममा छौँ। लुम्बिनी संगममा रहेर तपाईँहरूका रचनाहरू यहाँबाट उठान गरिराखेका छौँ र तपाईँ हामीसँग जोडिएर आफ्ना रचनाहरू आफै वाचन गर्न चाहनुहुन्छ भने हामीसँग जोडिनको लागि पनि हार्दिक अनुरोध गर्छु। यहाँको लागि आभारी रहे कुसुम बहिनीमा भन्दै हुनुहुन्छ मिनबहादुर थापा मिलन हुनुहुन्छ।
कार्यक्रममा उपस्थितिका लागि हामी पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ यहाँलाई। मिन सर गजब मिठो भन्दै हुनुहुन्छ, चन्द्र बोहरा हुनुहुन्छ, हेलो सिस नमस्ते भन्दै हुनुहुन्छ, लभली मुस्कान हुनुहुन्छ, नमस्ते अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई पनि। गजल पठाउनु भएको छ पवन कार्की हुनुहुन्छ, म गजल उठान गर्छु, त्यस पछाडि तपाईँहरू समक्ष जोडिएर तपाईँका रचनाहरू पनि सुन्नेछौँ आजको बसाइमा। यति बेला म पवन कार्कीजीले पठाउनु भएको गजल उठान गर्छु। न त कसैको अभावमा छु, न त कसैको प्रभावमा छु, न त कसैको अभावमा छु, न त कसैको प्रभावमा छु, फेरि पनि जिन्दगीलाई लाग्छ समयको दबावमा छु। न त कसैको अभावमा छु, न त कसैको प्रभावमा छु, फेरि पनि जिन्दगीलाई लाग्छ समयको दबावमा छु। मलाई यति धेरै घमण्ड थियो, तिमी मात्रै मेरो भन्ने, मलाई यति धेरै घमण्ड थियो, तिमी मात्रै मेरो भन्ने। आज तिमीले नै छोडेपछि त्यो मृत्युको नकाबमा छु। तिमी पनि पक्कै रुनेछौ तिम्रो जवानी सकिएपछि, तिमी पनि पक्कै रुनेछौ तिम्रो जवानी सकिएपछि। यही समयको खण्डित गर्ने अभियान चुनावमा छु। आज तिमीले नै छोडेपछि त्यो मृत्युको नकाबमा छु। च्यातिदेऊ ती सबै चिठीहरूलाई, जलाइदेऊ तस्बिरहरू, च्यातिदेऊ ती सबै चिठीहरू, जलाइदेऊ तस्बिरहरू। कहिल्यै नभेटिने एउटा निश्चित तरबारको दाबमा छु। यही समयको खण्डित गर्ने अभियान चुनावमा छु। अचेल म एक्लै बारम्बार आँसु बगाएको हुन्छु एकान्तमा, अचेल म एक्लै बारम्बार आँसु बगाएको हुन्छु एकान्तमा। किन यसरी आँसु बग्छ या त कसैको अझै सद्भावमा छु। कहिल्यै नभेटिने एउटा निश्चित तरबारको दाबमा छु। भावीको खेल भनौँ या छैटौँको दिन लेखिएको यो भाग्य, भावीको खेल भनौँ या छैटौँको दिन लेखिएको यो भाग्य, कसरी लगाउँ पत्ता म निष्ठुरीको सधैँ धरापमा छु। किन यसरी आँसु बग्छ या त कसैको अझै सद्भावमा छु। फेरि पनि जिन्दगीलाई लाग्छ समयको दबावमा छु। न त कसैको अभावमा छु, न त कसैको प्रभावमा छु। पवन कार्की धनकुटाबाट पठाउनु भएको यो गजल वाचन गरी मैले कार्यक्रममा यो गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइहरूमा पनि यहाँका रचनाहरू यसरी नै वाचन गर्ने अवसर हामीलाई प्रदान गर्नुहुनेछ। यो बोली आज उपस्थित हुन असमर्थ छु भन्दै हुनुहुन्छ पवन कार्की हुनुहुन्छ। उहाँसँग जोडिएर उहाँका कविताहरू पनि हामीले अगाडिका बसाइहरूमा सुनिसकेका छौँ। अत्यन्तै सुन्दर कविता लेख्नुहुन्छ, साथसाथै उत्तिकै उत्कृष्ट वाचन पनि गर्नुहुन्छ। यति बेला म एउटा गजल पुनः उठान गर्छु। रामदेउबा हुनुहुन्छ, डोटीबाट पठाउनु भएको छ, डोटीका स्रष्टा हुनुहुन्छ। म उहाँको गजल उठान गर्छु। कसले सक्छ सित्तैमा यहाँ जवानी दिन, कसले सक्छ सित्तैमा यहाँ जवानी दिन, बरु सक्छु भित्र मुटुको राहदानी दिन। कसले सक्छ सित्तैमा यहाँ जवानी दिन, बरु सक्छु भित्र मुटुको राहदानी दिन। यो नेपाल हो बुझ्नुहोस् अलिकति, यो नेपाल हो बुझ्नुहोस् अलिकति, सक्दैन कसैले असल आनी बानी दिन, बरु सक्छु भित्र मुटुको राहदानी दिन। सुक्खा थिए यी आँखाका परेलीहरू, सुक्खा थिए यी आँखाका परेलीहरू, कहाँ मिल्छ र आँखामा पानी दिन, सक्दैन कसैले असल आनी बानी दिन। पीडित थियो एउटा गाउँको बटुवा, पीडित थियो एउटा गाउँको बटुवा, सकिएन बिछोडको कहानी दिन, कहाँ मिल्छ र आँखामा पानी दिन। बल्दै गरेको आगोमा दम हुन्छ साथी, बल्दै गरेको आगोमा दम हुन्छ साथी, तिमी भन्छौ मलाई हरपल खरानी दिन, सकिएन बिछोडको कहानी दिन, बरु सक्छु भित्र मुटुको राहदानी दिन, कसले सक्छ सित्तैमा यहाँ जवानी दिन। रामदेउबा डोटीका स्रष्टाको यो गजल उठान गरे। गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी वाचन गर्नेछौँ यो बोली कार्यक्रमबाट। यो प्राणको निमित्त हार्दिक आभार मिस भन्दै हुनुहुन्छ। हार्दिक धन्यवादको शब्दहरू बोल्छु। कार्यक्रममा रचना पठाउनु भयो पवन कार्की हुनुहुन्छ। हामी लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर तपाईँका रचनाहरू यहाँबाट वाचन गरिराखेका छौँ र साथसाथमा तपाईँ आफै आएर आफ्ना रचनाहरू पनि यहाँले वाचन गर्न सक्नुहुनेछ। आजको बसाइमा रहेर तपाईँका रचनाहरू यहाँबाट वाचन गरिराखेका हौँ। हरेक हप्ताको शनिबार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म नेपाली समय अनुसार यहाँको साथमा हामी उपस्थिति जनाउने गर्छौँ। यति बेला एउटा रचना प्राप्त भएको छ मलाई, रुकुम पश्चिम हाल बिरानो मुलुक इन्डियाबाट भन्दै हुनुहुन्छ, कमल विश्वकर्मा हुनुहुन्छ। म उहाँको रचना यति बेला उठान गर्छु। धिक्कार लाग्छ जिन्दगी हार भइदिन्छ, धिक्कार लाग्छ जिन्दगी हार भइदिन्छ, आफ्नै मान्छे अर्कैको अधिकार भइदिन्छ। धिक्कार लाग्छ जिन्दगी हार भइदिन्छ, आफ्नै मान्छे अर्कैको अधिकार भइदिन्छ। छोडेर आउँछु सधैँलाई अनि खुसी हुनु तिमी, छोडेर आउँछु सबैलाई अनि खुसी हुनु तिमी, जे नहुनु थियो त्यही कुरा बारम्बार भइदिन्छ। आफ्नै मान्छे अर्कैको अधिकार भइदिन्छ, धिक्कार लाग्छ जिन्दगी हार भइदिन्छ। यो रचनाको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कमल विश्वकर्मा, बान्फीकोट 1, पालाकोट, रुकुम पश्चिम, हाल बिरानो मुलुक इन्डियाबाट भन्दै हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। मिठो वाचनको लागि हार्दिक आभारी रहे हजुरप्रति भन्दै हुनुहुन्छ रामदेउबा हुनुहुन्छ। यहाँका रचनाहरू आगामी बसाइहरूमा पनि यसै गरी हामीले वाचन गर्ने अवसर पाउनेछौँ। यो भोलि कार्यक्रमबाट हामी कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुकबाट हामी हरेक हप्ताको शनिबार साँझ 5:45बाट 6:30 बजेसम्म तपाईँहरू समक्ष यसरी नै जुट्ने गर्छौँ। तपाईँहरू समक्ष जुटेर तपाईँका रचनाहरू हामीले यहाँबाट वाचन गर्ने गर्छौँ र साथसाथमा तपाईँ आफ्ना रचनाहरू आफै आएर वाचन गर्न पनि सक्नुहुनेछ। त्यसको लागि तपाईँले हामीलाई भिडियो कल रिक्वेस्ट गर्नुहोला। यो पनि भोलि कार्यक्रमबाट हामीसँग केही समय अझै बाँकी छ। स्रष्टालाई जोड्ने नै छौँ कार्यक्रममा। आजको कार्यक्रममा केही समय अझै बाँकी छ। प्रस्तुताका लागि हार्दिक आभार दिन्छु भन्दै हुनुहुन्छ लभली मुस्कान हुनुहुन्छ, कमल विश्वकर्मा हुनुहुन्छ। एकछिन अगाडि मात्र उहाँको रचना मैले कार्यक्रममा वाचन गरिसकेकी छु। रचनाको लागि हार्दिक आभार पनि प्रकट गर्दछु। हामी लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गमको आजको बसाइमा रहेर तपाईँहरूका रचनाहरू हामीले यहाँबाट वाचन गरिराखेका छौँ। प्राप्त भएका रचनाहरू मैले सकेसम्म नछुटाइकन वाचन गर्ने कोसिस गरिराखेकी छु। यदि छुटाएको रहेछु भने त्यसको लागि क्षमा प्रार्थी छु। मैले छुटाएका रचनाहरूलाई आगामी बसाइको सुरुवातमै वाचन पनि गर्नेछु यो बोले कार्यक्रमबाट। आजको बसाइमा रहेर तपाईँहरूसँग जोडिएर तपाईँका रचनाहरू हामीले सुनिराखेका छौँ र साथसाथमा तपाईँका रचनाहरू मैले यहाँबाट वाचन पनि गरिराखेकी छु। नमन सबैमा भन्दै हुनुहुन्छ युवराज खतिवडा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। आजको बसाइमा रहेर तपाईँ आफ्नै आवाजमा रचनाहरू वाचन गर्न चाहनुहुन्छ भने जोडिन सक्नुहुनेछ। हामीसँग अब केही मिनेट मात्र बाँकी छ, लगभग 6 मिनेटको समय अवधि हामीसँग बाँकी छ। यो समय अवधिभित्र तपाईँ आउनुभयो भने तपाईँका रचनाहरू तपाईँकै आवाजमा पनि सुन्नेछौँ। मैले कार्यक्रममा प्राप्त भएका रचनाहरूलाई सकेसम्म नछुटाइकन वाचन गर्ने कोसिस गरिराखेकी छु। यदि वाचन गर्न छुटाएकी रहेछु भने मैले आगामी श्रृङ्खलाहरूमा तपाईँका रचनाहरू कार्यक्रमको सुरुवातमै वाचन गर्नेछु, यो पनि भोलि कार्यक्रमबाट। यति बेला हामी राम देउवाजीसँग जोडिन्छौँ, त्यस पछाडि उहाँको रचना सुन्छौँ। समयले साथ दिएसम्म तपाईँहरूसँग पनि जोडिनेछौँ। आजको बसाइमा रहेर तपाईँहरूका रचनाहरू यहाँबाट सुनिराखेका छौँ। राम देउवाजीसँग जोडिनको लागि हामी कोसिस गरिराखेका छौँ। उहाँसँग जोडिएर उहाँको रचनाहरू अवश्य पनि सुन्ने नै छौँ कार्यक्रममा। राम देउवाजी जोडिसक्नु भएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, नमन। एकदम जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। एकदम जोडिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अवश्य पनि योभन्दा अगाडिको श्रृङ्खलामा यहाँलाई समय अभावको कारण जोड्न सकेकी थिएन। आजको बसाइमा भने जोडिएका छौँ। यहाँको रचना यहाँकै आवाजमा पनि सुन्नेछौँ आजको बसाइमा भने।
एकदम धेरै धेरै धन्यवाद। म त्यति बेला कामकै व्यस्तताले गर्दाखेरि लास्टमा उपस्थित भएको थिएँ, केही गुनासो पोखेको थिएँ, तर गइहालेँ, तपाईँ लाइभबाट गइहाल्नुभयो, यसको लागि क्षमा चाहन्छु र जोडिदिनु भयो।
हामीसँग जोडिनु भएको थियो राम देउवा हुनुहुन्थ्यो। म फेरि उहाँलाई जोड्ने कोसिस गर्छु। यति बेला हामी स्रष्टा राम देउवाजीसँग जोडिनको लागि कोसिस गरिराखेका छौँ। उहाँसँग कुराकानी हुँदै थियो तर बिचमै सम्पर्क टुटेको छ। यहाँनिर हामीसँग केही मिनेट अझै बाँकी छ। यो बाँकी समयमा हामी उहाँसँग जोडिएर उहाँको रचना सुन्ने कोसिस अवश्य पनि गर्नेछौँ। उहाँसँग जोडिनको लागि मैले यहाँनिर कोसिस गरिराखेकी छु। राम देउवाजी हुनुहुन्थ्यो हामीसँग, उहाँसँग कुराकानी हुँदै थियो। उहाँको रचना सुन्न नपाई उहाँसँग सम्पर्क विच्छेद भइसकेको छ। बहिनी लगायत सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। मानन्धर अभागी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। यति बेला म मानन्धर अभागीजीसँग जोडिन्छु। हामीसँग छोटो समय बाँकी छ, जोडिएर उहाँको रचना सुन्नेछौँ, त्यस पछाडि भने कार्यक्रमबाट बिदा हुनुपर्नेछ। यति बेला जोडिसक्नु भएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार बहिनी, नमस्कार,
कहाँबाट सम्झिनुभयो? सुनिराख्नु भएको छ हामीलाई?
धन्यवाद हजुर।
सुनिराख्नु भएको छ हामीलाई?
म मानन्धर अभागी काठमाडौँबाट।
हुन्छ, हामीसँग समय अवधि एकदम छोटो छ, के सुनाउनुहुन्छ सुरु गर्नुहोस्।
हजुर
हामीसँग समय अवधि एकदम छोटो छ, के सुनाउनुहुन्छ सुरु गर्नुहोस्।
हजुर हजुर, अहिले अलिकति डिस्टर्ब भइरहेछ तर सुनिरहेछु।
हुन्छ, यहाँको रचना सुरु गर्न सक्नुहुन्छ।
ल हस् हस् हस्। मेरो गजल छ, गजल यसरी सुरु हुन्छ। मसँग नि थियो जवानी भएर के गर्नु, मसँग नि थियो जवानी भएर के गर्नु, बिरानो छ सिरानी भएर के गर्नु, बिरानो छ सिरानी भएर के गर्नु, मसँग नि थियो जवानी के सुनाऊ हजुर, दुःखको सागर के सुनाऊ हजुर, दुःखको सागर भारी छ कहानी भएर के गर्नु, बिरानो छ सिरानी भएर के गर्नु, नचाट्नु नै हुन्छ, नचाट्नु नै हुन्छ, नसाट्नु हुन्छ, तिम्रो त्यो निशान भएर के गर्नु, बिरानो छ सिरानी भएर के गर्नु, मसँग नि थियो जवानी। सरी, अप्सरा झै सुन्दरी कसैको नभएको, अप्सरा झै सुन्दरी कसैको नभएको, फगत दिलको रानी भएर के गर्नु, फगत दिलको रानी भएर के गर्नु, मसँग नि थियो जवानी भएर के गर्नु, बिरानो छ सिरानी भएर के गर्नु, बिरानो छ सिरानी भएर के गर्नु, भएर के गर्नु, भएर के गर्नु। धन्यवाद सम्पूर्णमा नमन म मानन्धर अभागीको।
बिरानो छ सिरानी भएर के गर्नु, निकै सुन्दर गजल सुनाउनु भयो। आहा दाजु मिठो आयो भन्दै हुनुहुन्छ रामदेव बाजीले। हुन्छ, यो गजलको लागि, उपस्थितिको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँको आगमन रहनेछ, यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते।
हस्, धन्यवाद सम्पूर्णमा नमन।
हस्, हामीसँग यति बेला जोडिनु भएको थियो मानन्धर अभागी हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको गजल सुनिसकेका छौँ। म स्रष्टासँग जोडिन्छु। आजको अन्तिम स्रष्टा हुनुहुन्छ रामदेव बाजीसँग जोडिन्छु। अगाडि उहाँको रचना सुन्नको लागि असमर्थ भएका थियौँ। उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ, त्यस पछाडि बिदा हुनेछौँ। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
एकदम एकदम नमन गरेँ मिस, म कामको व्यस्तताले गर्दाखेरि एकैछिन ढिलिएँ, यसको लागि क्षमा चाहन्छु। हुन्छ, म छोटो परिचयसहित म गजलतिर नै लाग्नेछु।
हुन्छ, सुरु गर्नुहोस्।
एकदम जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। अहिले के अरे मानन्धर दाजु जोडिनु भएको थियो, एकदमै मिठो। म रामदेवा, घर चाहिँ सुदूरपश्चिम र अहिले चाहिँ सुदूरपश्चिम डोटी र अहिले प्रवासमा छु। म आफ्नो गजलतिर लागेँ। नयनसम्म पुगेको छैन मन के गर्नुहुन्छ, नयनसम्म पुगेको छैन मन के गर्नुहुन्छ, विरासतमा हारेको भवन के गर्नुहुन्छ, नयनसम्म पुगेको छैन मन के गर्नुहुन्छ, विरासतमा हारेको भवन के गर्नुहुन्छ, बिर्सेर गए पनि हरपल उनकै यादले जित्यो, बिर्सेर गए पनि हरपल उनकै यादले जित्यो, पत्थर अझै पग्लिएन धड्कन के गर्नुहुन्छ, विरासतमा हारेको त्यो भवन के गर्नुहुन्छ, मन रुन्छ आमाको चोली फाटेको देख्दा, मन रुन्छ आमाको चोली फाटेको देख्दा, साथमा छैन पैसा जीवन के गर्नुहुन्छ, पत्थर अझै पग्लिएन धड्कन के गर्नुहुन्छ, अस्तित्व लुटेर गएको हो जाने बेलामा, अस्तित्व लुटेर गएको हो जाने बेलामा, अस्तित्व लुटेर गएको हो जाने बेलामा, फर्किएन अझै लुटेर धन के गर्नुहुन्छ, साथमा छैन पैसा जीवन के गर्नुहुन्छ। गजलको अन्तिम शेरमा छु। प्रेममा परेको बटुवा नजर बन्दमा छ, प्रेममा परेको बटुवा नजर बन्दमा छ, प्रेममा परेको बटुवा नजर बन्दमा छ, अझै अझै वसिला छन् नयन के गर्नुहुन्छ, फर्किएन अझै लुटेर धन के गर्नुहुन्छ, बिर्सेर गए पनि हरपल उनकै यादले जित्यो, पत्थर अझै पग्लिएन धड्कन के गर्नुहुन्छ।
नयनसम्म पुगेको छैन मन के गर्नुहुन्छ, विरासतमा हारेको भवन के गर्नुहुन्छ। एकदम एकदम नमन गरेँ सिद्धाएँ मैले।
पक्कै पनि यो गजलको लागि, उपस्थितिको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू सुन्नेछौँ। आजलाई भने छुटिन्छौँ। नमस्ते।
नमस्ते नमस्ते।
यति बेला हामीसँग रामदेव बाजी जोडिनु भएको थियो। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। आहा सुन्दर गजल भन्दै हुनुहुन्छ, मानन्धर अभागे हुनुहुन्छ। अब भने छुटिनुपर्छ तपाईँबाट। यतिन्जेलसम्म हामीलाई कार्यक्रम निहालेर, कार्यक्रम सेयर गरेर, कार्यक्रममा रचनाहरू पठाएर, साथै आफै आएर जोडिएर आफ्ना रचनाहरू सुनाउनु भयो, त्यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रम के कस्तो लागिरहेको छ, सुझाव सल्लाह प्रतिक्रिया पनि यहाँले दिन सक्नुहुनेछ। यति भन्दै सम्पूर्णलाई पुनः हार्दिक आभारका शब्दहरू प्रकट गर्दै अर्को श्रृङ्खलासम्मको लागि कार्यक्रम प्रस्तोता कुसुम नेपाली समर्पण पनि बिदा हुन्छु। नमस्ते, शुभ साता।